पौडी खेल्दैछन् है यहाँ। ल देखाउँ यहाँ, यहाँ वडा नम्बर 1 का वडा अध्यक्षज्यूले हेर्नुपर्छ यहाँ।
के भन्नु, अब भोट माग्नु यतिखेर अझै डुबाइदिन्छौँ नि, यतिखेर चाहिँ आउनु पर्यो नि त। अनि वार्ड अध्यक्ष, टोल अध्यक्षहरू होइन।
र अब पर्सिसम्ममा चाहिँ म जसरी पनि पठाइदिन्छु भन्ने कुरा
अब तत्काल आज भोलि या पर्सि,
जे होस् म पठाइदिन्छु चाहिँ भनिराख्नु भएको छ। अब पर्सि हो, अब कहिले आउने हो त्यो चाहिँ थाहा छैन।
पर्सि, तर मिसन 84 को पर्सि हो कि
अब तत्कालै आज र भोलि पर्सिमा
फेरि पर्सि भन्नुभयो अध्यक्षज्यू?
त्यहाँको काम सकिन्छ।
पर्सि पर्सि नै आउँछ कि होइन तपाईँको पर्सि पर्सि?
म
लगभग 20 दिन अगाडिको पर्सि, अब लगभग त्यो त कटिसक्यो, अब पर्सि चाहिँ सायद आएको छैन कि जस्तो पनि लाग्छ होइन।
मलाई पनि त्यो विषयमा अलिकति हाँस पनि पर्सि चाहिँ हजुरको थिएको हो कि अध्यक्षज्यूको पर्सि?
मैले अहिले पनि मैले पर्सि।
अब यहाँ घरमा के माछा मार्ने व्यवस्था गरिदिनु भएको तपाईँहरूले? यी साना साना बालकहरू, यी बाबुहरू यहाँ यो बाटो पार गरिरहेका छन्। अब यहाँ माछा मार्दै जानुपर्ने हो वार्ड अध्यक्षज्यू। तपाईँलाई यो हिमालयन टोलका टोल अध्यक्षले बारम्बार दिइसकेको छ यो जनताको यहाँको भोगाई, यहाँको शास्ति, यहाँको गुनासोहरू। तर तपाईँहरूले हेर्दै हुनुहुन्छ कि अथवा हेरिरहेको हुनुभएको छ कि तर अब हेर्नै हुनुहुन्न, हेर्नै भएको छैन? यो प्रश्न तपाईँहरूमाथि। पौडी खेल्दैछन् है यहाँ। ल देखाउँ यहाँ, यहाँ वडा नम्बर 1 का वडा अध्यक्षज्यूले हेर्नुपर्छ यहाँ। यस्तो छ ल हेर्नु, कतिको गाह्रो छ दिदी यहाँ।
गाह्रो छ नि हाम्रो।
यहाँ पानी अहिले पानी रहेको 4 घन्टा भयो होइन। पानी पर्दा यहाँको अवस्था कस्तो हुन्छ?
यहाँ त घरै हाम्रो त भित्र किचनभित्र कुद्छ।
घरै किचनभित्र कुद्छ नि यहाँ, भित्रै छिर्छ पानी।
अँ अँ।
अनि यहाँ माछा मार्नुहुन्छ कि हुन्न?
छैन।
कसैले मारेको छैन।
छैन।
यो अब यहाँको चाहिँ यहाँका जनप्रतिनिधिहरूलाई तपाईँले भन्नु भएन यस्तो छ भनेर भन्नु भएन?
ए माछा भए त मार्नु त छैन। अहँ।
किन भन्नु भएन?
खै अब भन्नु त
भनेको ल्याएको है यहाँबाट
लु यता जाउँ भन्नु त।
भनेको तर।
हाम्रो टोल अध्यक्ष डिके हुनुहुन्छ, अनि यहीँ बोलाएर ल्याएर यहाँ देखाएको।
अलिक यता आउन, गफ गर्दै अलिक अगाडि जाउँ न, आउनु न,
अनि पहिले त यहाँ थिएन, यहाँ नाली पानी निकासा चाहिँ पुरिदियो क्या।
अलिक उता जाउँ न, अलिक यता आउनु त। पानी निकासा पुर्यो, पानी निकासा पुरेपछि अरू यो समस्या चाहिँ केमा रहेको थियो?
अनि अन्त
अलिक यता गफ गर्दै आउनु न, अलिकति
पहिले चाहिँ अब यहाँ पानी सदाबार होली जान्थ्यो, अनि त्यो चाहिँ पुरिहाल्यो।
आउनु, आउनु गफ गर्दै।
अनि पोहोरको साल चाहिँ यहाँ भाइले दिनु भएन अरे, खै अहिले चाहिँ कस्तो खालको सम्झौता गरेर पुर्नु लगायो होइन। अनि यो चाहिँ थाहा छैन। अनि कुरा केही राख्नु भएन तपाईँले भन्दाखेरि मै मात्रै नराम्रो भएँ, अनि पोहोर त पुर्नु दिएको थिइनँ, तर अहिले चाहिँ बोलिनँ भन्नुहुन्थ्यो यहाँ मित्र भाइले।
यहाँ अब यहाँ बालबच्चाहरूलाई होइन, यहाँ डुब्यो भने यसको जिम्मा चाहिँ कसले लिने हो भन्नु त?
खोइ कसले लिने, यहाँ पुर्नेले होला नि, अब पुर्नेहरूले त्यो पहिले सदाभरि पानी पुर्ने त केही भनेन, यहाँको मान्छेहरू कुनै केही थाहा छैन हामीलाई।
यो पुर्ने भनेर चाहिँ कहिलेदेखि भन्नुभएको छ? आउनु न, आउनु न हजुर। अब टोल अध्यक्षज्यू कता हुनुहुन्छ होइन? तपाईँहरू यहाँ समस्यामा यहाँ राति
अनि यस्तो भयो यहाँ पुरो भन्दा त्यतिखेर केही भन्नु भएन तपाईँहरूले भन्नुभयो। अनि रप्नु त अन्त सदाबार पानी जाने त्यो निकासा जाने त्यो पुर्नेले नि त चाहियो नि त ढल होइन। अनि यसरी सबै थुनिदिएर त्यस्तो भएको, सदाबार यस्तो भएकै थिएन। अहिलेको साल चाहिँ सबै यहाँ नानीहरू कति समस्या भइरहेको छ, यहाँ डुब्छ बुढाबुढी मान्छेहरू, यहाँ कत्रो खाडीहरू छ।
अब यहाँको जनप्रतिनिधि वडा अध्यक्षज्यूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु, अब भोट माग्नु यतिखेर अझै डुबाइदिन्छौँ नि, यतिखेर चाहिँ आउनु पर्यो नि त। अनि वार्ड अध्यक्ष, टोल अध्यक्षहरू होइन। अब अरू बेला चाहिँ फुको महिनामा चाहिँ चाहिन, अब यतिखेर चाहिँ आउनु पर्ने, अनि थाहा छैन उनीहरू।
ल अब हेर्नुहोस् है, यहाँ मैले तपाईँलाई जानकारी गराउँदै थिएँ नि, दमक नगरपालिका वडा नम्बर 1 को हिमालयन टोलमा बस्नुहुने जनताले, हिमालयन टोलवासीले भोगेको शास्ति र उहाँहरूले कतिसम्म शास्ति भोग्दै हुनुहुन्थ्यो र उहाँहरूको समस्या लिएर यहाँका टोल अध्यक्षले वडा अध्यक्षसम्म पुर्याउनको लागि कति पहल गरिरहँदा के सुधार भयो, के भएन र आज केसम्म आज देख्दै हुन्छ। यहाँ सबैलाई खोला देखाउँ, यो कुनै एउटा समुद्र होइन, यो माछा मार्ने पोखरी पनि होइन, यहाँ नाउ चलाउने डुङ्गा चलाउने केही होइन। यो पछाडिपट्टि घर देख्दै हुनुहुन्छ, अगाडिपट्टि त्यत्तिकै गहिरो छ। यो पानी रहेको आज 4-5 घन्टा नाघिसकेको छ। यो अवस्था पनि आज यो पानी रहेको 4-5 घन्टा बितिसक्दाको अवस्थामा पानी जमेको दृश्य हो है।
हजुर, म यो हिमालय टोल विकास संस्थाको अध्यक्ष डिकबहादुर लिम्बू।
डिकबहादुर लिम्बू, आज हेर्नुहोस् त यहाँ यी बच्चाहरू झन्डै डुब्ने, अलिकति आउनु त नानुहरू, यी हेर्नुहोस् अवस्था यस्तो छ।
हजुर,
तपाईँले यहाँ पहल कतिको गर्नु भएको थियो अथवा गर्नु भएको थिएन, के थियो टोल अध्यक्षज्यू?
अब के भने सबभन्दा पहिले यो लगभग 15-20 दिन अगाडिको कुरो हो। पहिलोपल्ट पानी पर्दाखेरि यहाँ पानी जमिएपछि यहाँको अब दाजुभाइ अर्थात् यहाँको छिमेकीहरूले यो पानी अति भयो, जेसिबीसम्म मागौँ र माग गरेर यसलाई खोलौँ भन्ने कुरा भयो। मैले तुरुन्तै यो कुरोलाई चाहिँ सुनेर वार्ड अध्यक्ष श्री हरिप्रसाद नेउपानेज्यूलाई पनि कल गरेँ। अनि उहाँले भन्नुभयो अहिले सबै चारतर्फी डुबान भइरहेछ र अब पर्सिसम्ममा चाहिँ म जसरी पनि पठाइदिन्छु भन्ने कुरा गर्नुभयो।
कुन पर्सि अरे अब?
अब पर्सि त भन्नुभयो लगभग 20 दिन अगाडिको पर्सि, अब लगभग त्यो त कटिसक्यो, अब पर्सि चाहिँ सायद आएको छैन कि जस्तो पनि लाग्छ होइन। र अर्को कुरो के छ भन्दाखेरि यो हिमालय टोल बाल विकास केन्द्रमा बिरुवा रोप्ने कार्यक्रम पनि भएको थियो। त्यतिखेर मैले हाम्रो वडा सदस्य श्री रघुवीर बुढाथोकीज्यूलाई पनि मैले एउटा बिन्ती र अनुग्रह त गरेँ। जुन त्यो हाम्रो हिमालय टोल विकासभित्र चाहिँ त्यो बाल विकासभित्र एउटा काम नदिने पहिले हाम्रो वडा अध्यक्षज्यूले नै त्यो राख्नुभएको थियो, त्यो पुरपार हुन्छ भनेर नै राख्नुभएको होला। त्यो एउटा अहिले त्यत्तिकै वेस्टेज भएर बसिरहेछ र त्यसले त्यहाँनिर असर पनि पुर्याइरहेछ। जुन अहिले त्यो जुन बाल विकास वरिपरि कम्पाउन्डको त्यो ग्रिललाई चाहिँ असर गरेर चाहिँ खियाहरू लागिरहेछ। त्यो लगभग लगभग 2-3 टिफर हुन्छ होला, त्यो भए नि ल्याएर टिफर र जेसिबी चाहिँ उपलब्ध गरिदिनुहोस् भनेर मैले त्यो गर्दाखेरि अहिले जेसिबी बिग्रेर बसेको छ भन्ने कुरा चाहिँ जानकारी आयो होइन। र त्यहाँदेखि हामीले कन्ट्याक्ट पनि गरिएको छैन। जे होस् म पठाइदिन्छु चाहिँ भनिराख्नु भएको छ। अब पर्सि हो, अब कहिले आउने हो त्यो चाहिँ थाहा छैन।
पर्सि, तर मिसन 84 को पर्सि हो कि यही पर्सि हो?
अब त्यो चाहिँ के भन्नु सकिएन। अब पर्सि उहाँहरूले भन्नुभयो, पर्सि त निकै गइसक्यो। अब हेरौँ, अब यो मिडिया मार्फत उहाँहरूको नजरमा अलिकति नजर खुलेर अलिकति उहाँहरूले आतुर भएर चाहिँ पठाउनु भयो भने त एकदम धन्यवाद हामी मान्छौँ। र अर्को कुरो के छ भन्दाखेरि यहाँ चाहिँ समस्या के छ भन्दाखेरि त्यो ग्राभेल ल्याएर यहाँनिर अलिकति नाली खोलिदियो भने त लगभग लगभग यहाँनिर त बालबच्चाहरूलाई स्कुल जानु ओर्नुदेखि लिएर यहाँका स्थानीयहरूलाई चाहिँ यहाँको छरछिमेक यहाँ वल्लोपट्टि पल्लोपट्टिकोलाई हिँडडुल गर्नुलाई चाहिँ धेरै सहज हुने थियो।
भनेपछि यहाँ यो फोहोर पानीमा जुकाहरू पनि लाग्छ होला होइन? के के लाग्छ यहाँ?
जुकाहरू त अहिले खासै त्यस्तो त लागेको छैन, तर अब अलिकति यो धेरै दिन पानी जमेपछि चाहिँ यो तराई क्षेत्र हो, अवश्य जुका त लाग्छ नै।
ठिक छ, हेर्नुहोस् त वडा नम्बर 1 का वडा अध्यक्षज्यू, आज तपाईँले यी जनताकै समस्या, यी जनताकै कुरालाई, जनताकै माइन्डेड एजेन्डा बोकेर तपाईँ स्वस्तिक चिन्ह लिएर त्यो ठाउँमा पुग्नुभयो। तर आज यसरी बारम्बार टोल अध्यक्षले भनिराख्नु भएको छ, यो जटिल समस्या हो वडा अध्यक्षज्यू, किनभने यहाँ बिहान बेलुका यो बाटो हिँड्नुपर्छ, बेलुका पनि बाहिर साह्रो गाह्रो पर्दाखेरि यो बाटो हिँड्नुपर्छ, तर घर आँगन अगाडि नै यसरी पानी तपाईँको जमेको थियो भने तपाईँलाई कतिसम्म समस्या हुन्थ्यो होला। आज यी जनताले सम्झिने, यी जनताको समस्या भन्ने नै तपाईँ हो। वडा नम्बर 1 को अध्यक्षज्यू भनेको अभिभावक समान अभिभावकै हो। स्थानीय सरकारका अध्यक्ष भनेको अभिभावक मात्रै होइन, स्थानीय सरकारका राजा पनि हुन्। त्यही भएर वडा अध्यक्षज्यू, वडा नम्बर 1 का दमक नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई म ध्यान आकर्षण होस् भनेर यो भिडियो सामग्री बनाएका छौँ र हामीले जनताले भनेका जनताका गुनासो, जनताको चासो र जनताको समस्या जस्ताका तस्तै तपाईँहरूमाझ लिएर आएका छौँ।
अब सायद अब हुन त उहाँहरू नि एउटा जिम्मेवारी ठाउँमा बस्नुभएको छ होइन, एउटा एक ठाउँको मात्रै होइन, यो सबैतिरको सायद सबैतिरको यस्तै बाध्यता, सबैतिरको त्यो टेन्सनले गर्दाखेरि बा बिर्सिनु भएको हो है। अब हुनु चाहिँ अब यसरी बिर्सेर उ गरेर चाहिँ हुँदैन, ढिलो छिटो जे गरेर पनि एउटा कुरो सुनवाई र सुनि चाहिँ दिनु अति राम्रो हुने थियो, बिर्सिनु चाहिँ भएन म भन्न चाहन्छु।
यति बेला हामी दमक नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्षज्यूको कार्यालयमा छौँ, जहाँ चाहिँ वडा नम्बर 1 हिमालयन टोलमा त्यहाँका स्थानीयवासीको समस्या, त्यहाँका वासीले भोगेको शास्ति हामीले तपाईँहरूमाझ राखिरहँदा यति बेला वडा अध्यक्षज्यूको प्रतिक्रिया लिन आएका छौँ र उहाँ हुनुहुन्छ हरिप्रसाद नेउपाने, दमक नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू। नमस्कार वडा अध्यक्षज्यू।
नमस्ते,
जस्तो कि समस्या त्यहाँ देखियो, तर वडा अध्यक्षज्यूले पर्सि भनेर भन्नुभयो, पर्सि चाहिँ त्यहाँ आएन भन्ने खालको अभिव्यक्तिहरू पाएका छौँ। सर, पर्सि कहिले आउने हो भन्ने जनताको, तपाईँको जनताले पर्खिरहेका छन्, कहिले आउने हो सर पर्सि?
धन्यवाद। म यो एफडिसी
नगर
अनलाइनका पत्रकार मित्रहरू, यहाँहरूले यस्तो जिज्ञासा राखिदिनु भयो, यहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। हामीले हिमालय टोलको टोल विकास संस्थाको अध्यक्ष ले डिकबहादुरले पालुङ्गाले कुरा गर्नुभयो।
डिकबहादुर लिम्बू।
त्यही समयमा ठ्याक्कै हामीले जेसिबी पठाउन खोजेका थियौँ। हाम्रो दमक वडा नम्बर 10 मा रतुवा खोला कटान भएर हाम्रो पश्चिम तट काटिरह्यो। त्यो बेला हामीले ठ्याक्कै जेसिबी तल पठाउनु पर्यो। त्यो कारणले मैले ठ्याक्कै भनेको समयमा त्यहाँ पठाउन पुर्याउन सकेका छैन। अब तत्काल आज भोलि या पर्सि हाम्रो त्यो पाइलिङ र त्यो तटबन्धनको काम सिद्धिन्छ। त्यो सिद्धिए पछाडि म त्यहाँ पुगेको छु, मैले पनि हेरेको छु, सास्ती छ होइन। सास्ती हुँदाहुँदै पनि त्यहाँ चाहिँ के छ भने डुबाउ मात्रै भएको छ। त्यहाँ चाहिँ कटानले अति ग्रसित भएको 10 नम्बर वार्ड भएकाले हामीले विशेष प्राथमिकता त्यहाँ दिनु पर्यो। मेयर साहब, उपमेयरज्यू सबैले त्यहाँ पठाउँ भन्ने हिसाबले हामीले गाडी त्यहाँ पठाएका छौँ। अब तत्कालै आज र भोलि पर्सिमा पर्सीमा त्यहाँको काम सकिन्छ।
फेरि पर्सि भन्नुभयो अध्यक्षज्यू, पर्सि पर्सि नै आउँछ कि होइन? तपाईँको पर्सि पर्सि नै आउँछ कि?
म मेरो कुरा सबै सकिएपछि यहाँले फेरि प्रश्न राखिदिन म आग्रह गर्छु। आज भोलि पर्सीमा हाम्रो त्यो तटबन्धनको काम सिद्धिन्छ। सिद्धिए पछाडि ठ्याक्कै म तपाईँहरूलाई पनि खबर गरौँला होइन, जेसिबी त्यहाँ लैजाउँला, कताबाट पानी काट्दाखेरि सहज हुन्छ त्यो पानी काटौँला। सबैभन्दा ठुलो कुरो के छ भने त्यहाँ पहिला पनि हामीले जेसिबी पठायौँ, ओल्लो पाटोकोले पल्लो पाटो पानी हाल्न नदिने, पल्लो पाटोको साथीहरूलाई पीडा भइरहने त्यस्तो अवस्था चाहिँ छ। अब त्यो त्यहाँ नक्साका पैनीहरू छैनन्। अब पहिला होलीहरू खोलाले छोडेको धार होली थियो, त्यो ठाउँमा अलिकति समस्या भएको छ। यहाँहरूलाई पर्सि नभनौँ 7 दिनभित्रमा यहाँहरूलाई पनि बोलाएर त्यो ठाउँमा मेसिन लगेर हामी त्यो नाला क्लियर गर्ने, सफा गर्ने र पानीलाई निकास गर्ने प्रयत्न गर्छौँ होइन। त्यो मेरै वार्ड हो, यहाँहरूले क्वेसन राखिदिनु भएकोमा त म एकदम खुसी छु, किनभने समस्या देखाइदिनु भयो नि त। म नपुगेको भए पनि त्यो ठाउँमा तपाईँहरू पुगिदिनु भयो, तपाईँहरूले त्यो सुसूचित गरिदिनु भयो होइन। त्यहाँका वडावासी साथीहरू मार्नु पर्नु भएको छ। कस्तो छ भने भूमि आयोगले जग्गा नापो, बाटो क्लियर भएको थिएन। अहिले बल्ल हामीले काहीँ 40 फुटको बाटो कायम गरेका छौँ। अलिक माथितिर हिमालय टोलको सिरानमा पुग्दाखेरि 20 फुटको बाटो राख्नु पर्यो, कसैको घर भत्किने भयो, कसैको के हुने भयो। अहिले हामीले त्यो क्षेत्रका सबै जग्गाहरू भूमि आयोगबाट नापिसकेका छौँ। व्यवस्था भन्नुपर्छ हामीले, कारणवश अब भूमि आयोग ढलेको छ, अहिले विघटन भएको छ। अब तत्काल भदौ 20 गते त्यो भूमि आयोग पनि सुरु हुन्छ भन्ने कुरा छ। हामी 1 नम्बर वडाका सबै बसोबासीहरूलाई, भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरूलाई पूर्जा दिने कुरामा हामी जोडजुलुम लागेका छौँ। हामीले 6 महिनाभित्रमै पूर्जा दिन सकिन्छ भन्ने हिसाबले पहिला बोल्यौँ पनि, बोलेकै हो होइन। अब आयोगले काम सुरु सुरु गरिदियो भने हाम्रो ठाउँमा काम हुनलाई कुन आपत्ति हुन्छ भन्ने हिसाब, तर त्यसका सबै प्रक्रियाहरू पुरा गर्दा 6 महिना त हामीलाई प्रक्रिया पुरा गर्नै लाग्यो। अब प्रक्रिया पुरा गरेर हामीले अहिले जग्गा पनि नापिसकेका छौँ। त्यहाँ तपाईँहरूले अलिक परतिरपट्टि हेर्नुभयो होला, त्यहाँ उद्योगहरू पनि बनेका छन्।
ओहो,
त्यो उद्योगको कुरा पनि तपाईँहरूलाई आउन सक्छ। मैले पहिला पनि पत्रकार सम्मेलन गरेका थिएँ होइन, त्यहाँ लक्कीजीले उद्योग बनाउनु भएको छ। अब त्यो जग्गा सरपटले पनि नापी गरेको ठाउँ छ। त्यो नापी गर्दा कमल गाउँपालिकाको जग्गाहरू हाम्रो यता वारीपट्टि आउँछन्। श्रेष्ठता सबै कमल गाउँपालिकाको छ, मधुमल्ला 6 अङ्ग नक्सा छ, तर जग्गा उपभोग कहाँ गरेको छ भन्दा रत्तो खोलो उकास भएको जग्गाहरू गरेको छ। अब श्रेष्ठता अनुसारको सिफारिस हामी दिन सकिरहेका छैनौँ, हामीलाई धेरै गाह्रो छ। अब श्रेष्ठता कमल गाउँपालिकाको छ, अब भोग चलन रत्तो खोलाको पहिलाको पुरानो नक्सामा छ। अब श्रेष्ठताको जग्गामा पूर्जा सिफारिस दिउँ, हामी आफै अप्ठ्यारामा पर्छौँ, नदिउँ सर्वसाधारण जनताले त्यत्रो ठुलो उद्योग चलाएको छ होइन, समस्या छ। आज पनि मलाई सिडिओ साहबले अघि फोन गर्नुभएको थियो, त्यो के हो अध्यक्षज्यू भनेर। मैले सबै कुरा यस्तो यस्तो छ सिडिओ साहब भनेर मैले जानकारी उहाँलाई गराएँ। कागजपत्र चाहिन्छ भने म दिन्छु। मैले उहाँलाई पहिला पनि एउटा मुद्दा हालिदिनुहोस्, त्यो अदालतले दे भनिदियो भने मलाई पनि सजिलो हुन्छ, होइन भने मैले कमल गाउँपालिकाको दिन सक्दिनँ, त्यसो हुँदा यस्तो यस्तो भएको छ लक्कीजी भनेर भनेको थिएँ भनेर सिडिओ साहबलाई पनि जानकारी गराएको छु। तपाईँहरूलाई पनि तपाईँहरूको साथ सहयोग लिएरै मैले काम गर्ने हो होइन। वडावासीहरूको काहीँ कतै अप्ठ्यारो परेको ठाउँमा मैले जानै पर्छ, मैले गर्नुपर्छ। अब अहिले तत्कालै गिटी बालुवा चाहिँ हाल्न सक्ने अवस्था अब खोलाको स्टोक पनि प्रमाणीकरण भएको छैन। त्यसो हुँदा गिटी बालुवा हाल्न नसके पनि कमसेकम त्यहाँको पानी निकास गरेर अन्यत्र पठाउन सकियो भने त्यहाँ हिँड्नलाई सहज हुन्छ, जनताले चाहेको कुरा पुरा हुन्छ।
जनताले चाहेकै त्यही छ।
अनि समयमा अलिकति हिउँद लागेपछि गिटी बालुवा हालौँला, ग्राभेल गरौँला, त्यो कुरामा त छँदैछ। हामीले पहिला त्यो काम गर्न नसके पनि कति बाटो, एकछिन बाटो कति हो भन्ने कुरा हामीसँग थिएन।
ठिक छ। अब त्यहाँका स्थानीयको शास्ति भोगाइ अनुसार वडा अध्यक्षज्यूको पर्सि भन्नुभयो होइन, उहाँहरूले पर्सि भन्नुभएको, आज वडा अध्यक्षज्यूले पर्सि भन्नुभएको महिनौ दिन भयो, फेरि यहाँ आज हजुरको कार्यालयमा आउँदा पर्सि हजुरले नै भन्नुभयो। अलिकति मलाई पनि त्यो विषयमा अलिकति हाँस पनि पर्सि चाहिँ हजुरको थिएको हो कि अध्यक्षज्यूको पर्सि?
मैले अहिले पनि मैले पर्सि भनेको छैन। अब 2-3 दिन दमक 10 को खोलो कटानलाई रोक्नलाई जेसिबी त्यहाँ जान्छ। मैले तपाईँहरूलाई भने 7 दिनभित्रमा, किनभने अहिले मेसिन कहिले कहिले त बिग्रिन पनि सक्छ होइन। तपाईँहरूले पनि त्यो त थाहा पाइहाल्नुहुन्छ, बिग्रियो भने होइन मैले लापरवाही गरेँ भने चाहिँ तपाईँहरूले अझै कडाकडी मलाई समात्दा पनि हुन्छ।
हस् हस् हस्
त्यसो हुँदा 7 दिनभित्रमा तपाईँहरू पनि जाउँ होइन, हामी पनि जनप्रतिनिधिहरू अरू पनि जान्छौँ, त्यसलाई कता निकास गर्न सकिन्छ गरौँ।
हस्। दर्शकबिन, यति बेला वार्ड अध्यक्षज्यूको पहल पनि तपाईँहरूले बुझ्नुभयो। दर्शकबिन, जुन तपाईँ वडा नम्बर 1 का हिमालयन टोलका जति पनि शास्ति भोग्दै हुनुहुन्छ, अध्यक्षज्यूको पहलहरू तपाईँले सुन्नुभयो र अबको बाँकी दिन पर्सि होइन, उहाँले चाहिँ अब 7 दिनभित्रमा त्यहाँका सबै समस्या समाधान हुने भन्ने कुरा उहाँले दिनुभएको छ। पक्कै पनि यी समस्या समाधान हुँदै गर्दा हामी पनि आउनेछौँ र प्रत्यक्ष त्यो दृश्य वडा अध्यक्षज्यूको कामलाई पनि मूल्याङ्कन हुने गरी तपाईँहरूको सजीकरण, तपाईँहरूको समस्या समाधान हुन्छ भन्ने हामीले पनि आशा लिएका छौँ। समय र संवादको लागि धन्यवाद हरिप्रसाद अध्यक्षज्यू।
धन्यवाद, धन्यवाद। एफडिसी न्युजका सम्पूर्ण साथीहरू, यहाँहरूले सबै मेरो वार्डमा गएर वार्डमा भएका समस्याहरू पनि हेरिदिनु भएको छ, त्यो समस्यालाई उजागर गरिदिनु भएको छ। त्यो कुरा गरिदिनु भएकोमा म यहाँहरूलाई मुरी मुरी धन्यवाद भन्दै यहाँहरूलाई त्यो ठाउँमा जेसिबी जाँदा तपाईँहरूलाई पनि म खबर गर्ने गरी प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद।
सम्पूर्ण वार्डहरूमा गइरहँदा कतिपय वार्ड अध्यक्षज्यूको प्रतिक्रिया अभिव्यक्तिहरू अलिक गैर जिम्मेवारी आउने गर्थ्यो भने आज दमक नगरपालिका वडा नम्बर 1 मा हरिप्रसाद न्यौपाने वार्ड अध्यक्षज्यूले एउटा जिम्मेवारीपूर्ण रूपमा उहाँले अभिव्यक्ति दिनुभयो र उहाँ पत्रकार पुगेर त्यो ठाउँमा त्यो जनताको समस्या खिचिरहँदा कतिपय वार्ड अध्यक्षज्यूले अलिकति पहिला नै थाहा थियो मैले गर्दै थिएँ भन्ने खालको कुरा आयो भने उहाँले सजीकरण गरेर नै हिसाबले तपाईँहरू जानुभयो, मैले भन्दा पनि तपाईँले अझै निहाल दिनुभयो, अवलोकन गरिदिनु भयो, यसको लागि धन्यवाद भन्नुभयो। अध्यक्षज्यू यति महान चाहिँ एउटा मन भएको, ठुलो मन भएको अध्यक्षज्यू हुनुहुँदो रहेछ। बाँकी दिनहरूमा पनि हामी राम्रा राम्रा उहाँको कामहरूबारे अझै कामना गर्दै उहाँसँग हामी पक्कै पनि जोडिने नै छौँ।